नेपालमा साधारणतया जुन 13 मा मनसुन भित्रिने अनुमान गरिन्छ। यस हिसाबले जेठको अन्तिमबाट मनसुन भित्रिनुपर्ने हुन्छ, तर नेपाल भित्रिनुपर्ने समय नजिकिँदै गर्दा मनसुनको गति सुस्त देखिएको छ, जसका कारण नेपाल भित्रिने मिति अनिश्चित भएको छ। दक्षिणी बंगालको खाडीमा औसत समयभन्दा छिट्टै आइपुगेको मनसुनी वायुको गति पछिल्ला दिनमा सुस्त देखिएको मौसमविदहरूले बताएका छन्। त्रिभुवन विश्वविद्यालयका जल तथा मौसम विज्ञानका सहप्राध्यापक विनोद पोखरेलले दक्षिणी बंगालको खाडीमा मनसुनको गति सुस्त देखिएकाले नेपाल भित्रिने मिति अनिश्चित भएको जानकारी दिए। भारतीय द्वीप अन्डमान निकोबार आइसल्यान्ड आसपासमा मनसुन 16 मेमै आइपुगेको थियो, जबकि मनसुन त्यहाँ आइपुग्ने सरदर मिति 22 मे हो। त्यसपछि 18 देखि 22 मेमा श्रीलङ्काको मध्यभागसम्म आइपुगेको मनसुनी वायु 22 तारिकसम्म बंगालको खाडीको मध्यभागसम्म आइपुगेको छ, जबकि यहाँसम्म आइपुग्ने औसत मिति 26 मे हो। नेपालमा मनसुन जुन 13 अर्थात् जेठ चौथो साता भित्रिएर अक्टोबर 2 अर्थात् असोज तेस्रो साता बाहिरिने गर्छ। यो क्रम हरेक वर्ष केही दिन फरक पनि पर्न सक्छ। गत वर्ष सरदरभन्दा 15 दिन अगावै मनसुन नेपाल प्रवेश गरेको थियो। यसपालि मनसुन याममा कम वर्षा र बढी गर्मीको प्रक्षेपण गरिएको छ, तर प्री मनसुन याममा भने मनज्ञ वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागले अद्यावधिक गरेको विवरण अनुसार जेठ 12 गतेसम्म नै 286.60 मिलिमिटर वर्षा भइसकेको छ। विभागले फागुन 17 देखि जेठ 17 सम्मको 91 दिनको अवधिमा नेपालमा सरदर 226.3 मिलिमिटर वर्षा हुने अनुमान गरेको थियो, तर यसपटक अहिलेसम्म 125.2 मिलिमिटर वर्षा भइसकेको छ। नेपालमा मनसुन याम बाहेक अरू समयमा पश्चिमी वायुको दबदबा रहन्छ। मनसुनी वायुले पश्चिमी वायुलाई धकेल्दै विस्थापित भएपछि मनसुन नेपालभर भित्रिने हो। यो क्रम पूरा हुन असार मध्यसम्म लाग्ने गरेको देखिएको छ। मनसुनी वायु विकास र विस्तार भइरहे पनि नेपालमा पश्चिमी वायु र स्थानीय वायुको प्रभाव कायमै छ। नेपालको पूर्वी भूभाग नजिक रहेको न्यूनचापीय क्षेत्रको समेत प्रभाव देखिएको छ, जसका कारण केही दिन यता देशका हिमाली र पहाडी भूभागमा साधारणतया बादल लागेको छ। बाँकी तराई भूभागमा आंशिक बादल लागेको छ। कोशी प्रदेशको केही स्थानहरू, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा पनि भइरहेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले दिएको जानकारी अनुसार जेठ 15 गते शुक्रबार दिउँसो देशभर साधारणतया बादल लाग्नेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बाँकी हिमाली र पहाडी भूभागका केही स्थानहरूमा तथा मध्य प्रदेश लगायत कोशी र बागमती प्रदेशका तराई भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका तराई र पहाडी भूभागका थोरै स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको छ। शुक्रबार राति लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत देशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ। बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। सुदूरपश्चिम, लुम्बिनी र कर्णाली प्रदेश लगायत बागमती, गण्डकी र कोशी प्रदेशका हिमाली र पहाडी भूभागका थोरै स्थानहरूमा तथा मध्य प्रदेश लगायत कोशी, बागमती र गण्डकी प्रदेशका तराई भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। देशका तराई र पहाडी भूभागका केही स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको छ। त्यसैगरी जेठ 16 गते शनिबार दिउँसो देशभर साधारणतया बादल लाग्नेछ। कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बाँकी हिमाली र पहाडी भूभागका केही स्थानहरूमा तथा मध्य प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका तराई भूभागका एक दुई स्थानमा पनि मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका तराई र पहाडी भूभागका थोरै स्थानहरूमा हावाहुरीको पनि सम्भावना छ। शनिबार राति भने सुदूरपश्चिम प्रदेश लगायत देशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ। बाँकी भूभागमा आंशिक बादल देखिनेछ। सुदूरपश्चिम, कर्णाली, गण्डकी र बागमती प्रदेशका हिमाली भूभागका थोरै स्थानहरूमा तथा लुम्बिनी र कोशी प्रदेशको हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको समेत सम्भावना औल्याइएको छ।